जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज लिएर, तपाईहरुकै आवाज लिएर म दीपक खाँड उपस्थित भइसकेको छु। तपाईहरुलाई त थाहा छ, मैले भन्नै पर्दैन अब जनताको आवाज भनेको के हो र जनताको आवाजले आजसम्म के के गरिरहेको छ र यसले कस्तो कस्तो कार्य गर्दै आएको छ तपाईहरुलाई पूर्ण रूपमा थाहा छ। र जनताको आवाज तपाईहरुकै आवाज हो र सदैव जनताको आवाजले तपाईहरुको पीडा मर्कालाई आफ्नो सम्झेर तपाईहरुको ती पीडा मर्कालाई सुल्झाउने काम गरेको छ जनताको आवाजले। यसै क्रममा एकजना काठमाडौँबाट भाइले मलाई फोन गर्नुभयो, जुन 8 वर्ष अगाडि मसँग कहीँ यात्रा गर्नुभएको रहेछ र त्यो यात्राको क्रममा म चलचित्र निर्माता निर्देशक भनेर उहाँले चिन्नुभएको थियो। तर जनताको आवाज जब उहाँले आफ्नो स्क्रिनमा देख्नुभयो त्यसपछि मलाई उहाँले फेसबुकमा सर्च गरेर मलाई मेसेज गर्नुभयो, सर आज जनताको आवाज तपाईँले चलाउनु भएको रहेछ, धेरै पीडितहरूलाई तपाईँले चाहिँ राहत प्रदान गर्नुभएको रहेछ, धेरैजनाको घरमा चुलो जलाउन तपाईँले चाहिँ सक्नुभएको रहेछ, तपाईँले त्यो चुलो बाल्नको लागि तपाईँले चाहिँ सहयोग पुर्याउनु भएको रहेछ र त्यस्तै आज मलाई पनि परेको छ। म एउटा ड्राइभर हुँ, तर म एकदमै शान्तपूर्वक मैले केही गर्न सकेको छैन, न मैले गाडी चलाउन सकेको छु न केही गर्न सकेको छु। 8 जनाको परिवार छ, आज हामी 7-8 दिनदेखि भोकै छौँ भनेर उहाँले मलाई कल गर्नुभयो। र उहाँले कल गर्ने बित्तिकै मैले ठिकै छ भाइ, तपाईँले फोन राख्नुहोस्, तपाईँलाई म केही न केही गर्छु भनेपछि मैले समुन्नत महिला मञ्चको अध्यक्ष सोमा खत्रीज्यूलाई मैले कल गरेँ र उहाँले सुन्ने बित्तिकै उहाँको घरमा गएर राहत दिनुभएको छ। र त्यस्तै गरेर विभिन्न सामाजिक कार्यकर्तामा आबद्ध भाइ बहिनीहरूले, साथीहरूले विभिन्न ठाउँमा मैले भनेको ठाउँमा गएर चाहिँ राहत प्रदान गरिदिनु भएको छ। उहाँ सम्पूर्णलाई र सोमा खत्रीज्यूलाई स्पेसल म जनताको आवाज र म दीपक खाँडको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइले फेरि मलाई फोन गरेर आफ्नो फेसबुक स्ट्याटसमा र मलाई फेरि फोन गरेर धन्यवाद दिनुभएको थियो। धेरै धेरै तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने जनताको आवाजमा तपाईँले त्यो सहयोग लिनुभयो, त्यसको लागि हामी पनि आभारी छौँ र हामी पनि खुसी छौँ। किनभने तपाईँहरूले हामीलाई फोन गरेपछि हामीले जुन सेवा प्रदान गर्छौँ अनि मात्र यो जनताको आवाजको जुन सोच छ, जुन सोच बोकेर हिँडेको छ, बल्ल त्यो सक्सेस हुन्छ र त्यो बल्ल सगरमाथाको शिखरमा चढ्न सफल हुन्छ, मलाई त्यस्तो लाग्छ। र ढिला नगरिकन आज धेरै विषयवस्तुलाई मैले लिएर आएको छु, जस्तै कि राष्ट्र र राष्ट्रियताप्रति जुन अभिव्यक्ति दिनुभएको छ सरिता गिरीजीले, म घोर भर्सना गर्दछु र यो जनताको आवाजको तर्फबाट र सम्पूर्ण जनताको तर्फबाट, किनभने मलाई धेरै फोन एसएमएसहरू आएको छ, यो कुरा बोल्नुहोस् दाइ र यो कुरा बोलिदिनुहोस् सर भनेर। त्यसै कारण म घोर भर्सना गर्दछु। र सरिता गिरीजीलाई म के भन्न चाहन्छु भने, सरिताजी, जो आम नेपाली, गरिब नेपाली, धनी नेपाली खुन पसिना बगाएर दिनरात नभनिकन मेहनत गरेर कमाएको त्यो पैसाले कर तिरेर त्यो करको पैसाले तपाईँले भत्ता खानुहुन्छ र तपाईँले चाहिँ महिनावारी लिनुहुन्छ संसद कोषबाट। तपाईँलाई अलिकति लाज लागेन? यत्रो नेपाली जनताको पसिनाले त्यो कमाएको पैसाको करले तपाईँले चाहिँ भत्ता लिनुहुन्छ, खानुहुन्छ। आज त्यही जनताको पेटमा यो मातृभूमि नेपाललाई तपाईँले कुल्चिँदा तपाईँलाई लाज लागेन अलिकति नि? अलिकति नि यो तपाईँ त महिला हो, आमा हो, तपाईँ कसैको दिदी हो तपाईँ।
भगवानले नै भनेको छ, स्वर्गमा यदि भगवानले सोध्यो भने पहिला सुरु महिलाको नामले छोराछोरी चिनिन्छन्, महिलाको नामले छोराछोरीलाई बोलाइन्छ स्वर्गमा पनि। त्यो महिला हो तपाईँ, त्यो आमा हो तपाईँ। आज हाम्रो नेपाल आमालाई तपाईँले त्यो अभिव्यक्ति दिन सुहाउँछ? तपाईँले त्यो भन्न मिल्छ? तपाईँलाई अलिकति पनि लाज लागेन? अलिकति पनि यत्रो 3 करोडभन्दा माथि जनताले के भन्छन् भन्ने कुरा तपाईँले सोच्नु भएन? तपाईँले बसेको, तपाईँले लिएको लाल पूर्जा जो घरमा तपाईँ जुन घरमा बस्नु भएको छ त्यो लाल पूर्जा लिएको घर त तपाईँले यो मेरो हो भनेर तपाईँले भन्नुहुन्छ, कसैको होइन यो मेरो हो भन्नुहुन्छ। यो त हाम्रो नेपाल हो, हाम्रो राष्ट्र हो, हाम्रो देश हो। तपाईँले पनि भोलिदेखि आफ्नो घर छोड्नुहोस्, किनभने त्यो घर पनि तपाईँको होइन रहेछ। त्यो लाल पूर्जा भएर केही पनि फाइदा छैन त्यो। आज देशका हरेक युवाहरू, हरेक आमा बुवाहरू, हरेक सांसद मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू आज लड्नु भएको छ राष्ट्रको लागि। तपाईँ एक्लो आज दादागिरी देखाए जस्तै गरेर दादा बनेर तपाईँ सबैलाई च्यालेन्ज दिएर हिँड्नु भएको छ। लकडाउनको पनि तपाईँले अवहेलना गर्नुभएको छ। जुन एउटा नियम कानुन बनाएको छ सरकारले, बाइकमा दुईजना हिँड्न मिल्दैन भनेर, तर त्यो नियम कानुनलाई पनि तपाईँ धजिया उडाएर तपाईँले चाहिँ प्रेसकै अगाडि तपाईँ हिँड्नु भएको छ शानले। आखिर किन जनतालाई माया दिने र जनताको मायाले ठाउँमा पुग्ने व्यक्तिलाई नै सांसद मन्त्री भनिन्छ? र तपाईँहरूले पनि कसम खानुभएको होला जनताको सेवा सदैव गर्नेछु भनेर, त्यो कसमलाई नबिर्सनुहोस् र राष्ट्रप्रति यस्तो अभिव्यक्ति गर्ने दिने। र आज कानुन छ, जसले पनि राष्ट्रको खिलाफ जान्छ, राष्ट्रको विपरीत जान्छ, त्यसलाई कानुनको कटघरामा ल्याएर त्यसलाई दोषी करार दिएर त्यसलाई कारवाही गरिन्छ। तर किन कारवाहीको यो दायरालाई अगाडि बढाइएको छैन? म सरकारसँग प्रश्न गर्न चाहन्छु। एउटा आम पब्लिकले केही लेख्दा, केही स्ट्याटस लेख्दा, कसैलाई केही भन्दा आज मन्त्रीज्यूलाई, सभामुखलाई, प्रधानमन्त्रीज्यूलाई, आज राष्ट्रपतिज्यूलाई केही भन्दा ती जनताहरूलाई कानुन लाग्छ भने आज राष्ट्रको बारेमा, हाम्रो देशको बारेमा यस्तो बोल्नेलाई के हुनुपर्छ? म प्रश्न गर्न चाहन्छु जनताको आवाजबाट, जनताको प्रश्न। अब उहाँलाई के हुन्छ त? कस्तो कारवाही हुन्छ? यो भन्दै 31 वर्षीय महिलाको कैलालीमा 3जना नरपिचासहरूले बलात्कार गरेका छन्, त्यसको बारेमा पनि म कुरा गर्नेछु। र ढिला नगरिकन मैले आज धेरै कुराहरू समावेश गरेको छु र धेरै कुराहरू देखाउने कोसिस गरिरहेको छु। र यसै क्रममा म तपाईँहरूलाई यो सानो सांसद भवनमा सरिता गिरीजीले गरेको जुन प्रस्तावको त्यो होल संसदबाट के भएको थियो, के गरियो, यो एकपल्ट यो भिडियो म तपाईँलाई देखाउन चाहन्छु।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईँको संक्षिप्तमा राख्नु त? तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुन्जेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुहोस्, बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्। मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्।
यसै क्रममा आज नवराज विकको आमा हाम्रो माझ आउनुभएको छ र उहाँसँग प्रत्यक्ष लाइभमा हामी कुरा गर्ने कोसिस गरिरहेका छौँ र नवराज विकको आमा हाम्रो माझ आइसक्नु भएको छ। नमस्ते। हेलो, नमस्ते।
हजुर नमस्ते।
अनि अहिले सन्चै हुनुहुन्छ आमा?
क्या सन्चै हो नि, अब आज आन्दोलन थियो, त्यही भएर गयौँ र अब हातमा चोट लाग्यो, खुट्टामा लाग्यो, पुलिसले हान्यो।
हजुर,
अब
कस्तो त्यहाँ के तपाईँलाई पनि चोट लागेको छ?
हजुर, मेरो दाहिने खुट्टामा र दाब्रे हातमा चाहिँ छ मेरो।
हजुर,
पीडित परिवार नहान्यो त पुलिसले सब न।
अलिकति मोबाइललाई अलिकति नजिक लैदिनु होला आमा। हामी जनताको आवाजमा छौँ, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँको आवाजलाई विश्वको हरेक कुनामा हाम्रो एप्स मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। तपाईँको आवाजलाई सुनिरहनु भएको छ। त्यसै कारण तपाईँलाई म अनुरोध गर्न चाहन्छु, जस्तै आज तपाईँहरूले जुन चाहिँ जुलुसमा जानुभएको थियो, जुन जुलुस गर्नुभएको थियो, त्यसमा प्रहरी हस्तक्षेप भएको हो?
हजुर हजुर
अनि के प्रहरीले के भनेर तपाईँहरूलाई चाहिँ त्यो कुटपिट गर्नुभएको, के भएर?
हजुर, हामीहरू अब त्यो प्यानल समातेर अब त्यो पुलिसले रिपोर्ट राम्रो निकालेन भनेर आन्दोलनमा गएका थियौँ। गइसके बेला अनि त्यो प्यानल समातेर अगाडि गएका थियौँ, पीडित परिवारभरि अगाडि लागेका थियौँ। त्यही भएर पीडित परिवारले सबने लट्ठी लट्ठीले हान्यो, कसै टाउका फुट्यो, कसैको हातमा लाग्यो, कसैको खुट्टामा लाग्यो।
रिपोर्ट के आएछ? रिपोर्ट के आएछ? तपाईँले रिपोर्ट के सुन्नु भएको छ भन्नुहोस् त?
रिपोर्ट अब सामान्य आयो त भन्ने सुन्यौँ सर।
सामान्य भन्नाले कस्तो सामान्य भन्नाले के उनीहरूलाई चाहिँ अब चाहिँ के छ त्यो जुन उनीहरूले गरेको करतुत, जुन आज चाहिँ नवराज विक लगायत 5जना 6जना भाइहरूलाई जुन मारिएको छ,
हजुर
त्यसको बारेमा के उनीहरूले चाहिँ रिपोर्ट कस्तो, कुन रिपोर्ट हो? जस्तै कि तपाईँको चाहिँ डक्टरहरूले पोस्टमार्टम गरेको रिपोर्टलाई भन्नुभएको कि कुन रिपोर्टलाई भन्नुभएको त?
हजुर, डाक्टरले पोस्टमार्टम कति कुरा गरेको त्यहाँ?
हजुर भन्नुहोस् त।
डाक्टरले पोस्टमार्टम गरेको रिपोर्ट अब आफै भेरीमा वरपर ऊ झगडा भइकन भेरीमा हाम फालिकन आफै मरेका हुन्, फालफुटेर आयो छ, चोटपटक छैन, डोरीले बाँधेको छैन भनेर भन्यो। अनि त्यही भएर अब हामीहरूले अब त्यस्तो चोट हुँदाहुँदै सामान्य त्यसरी आयो भनेर भन्यौँ र अनि हामी त्यही आन्दोलन गऱ्यौँ। गरिसके बेला अब पीडितको गणेश बुढा मगरको बुवालाई टाउकामा 5वटा टाँगा लागेको छ, त्यस पछाडि उनीको भान्जालाई 3वटा टाँगा लागेको छ, उनको बुढीलाई हातमा दायाँ हातमा र बायाँ खुट्टामा लागेको छ, अनि मेरो पनि हातमा खुट्टामा, अनि 8 चोटि फायर गरेका छन् त्यो पुलिसले।
आज फायर पनि भएको छ?
हजुर हजुर, 8 चोटि फायर गरेको छ पुलिसले।
अनि आमा, मैले एउटा कुरा तपाईँ यस्तो अझ पनि पीडामा, झन् पीडा थियो, अझ पनि पीडामा तपाईँ हुनुहुन्छ, तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु। जस्तै नवराज विक के भनेर तपाईँको घरबाट तपाईँलाई त्यहाँ के भनेर निक्लिनु भएको थियो सुषमाको घरमा जानको लागि?
हजुर
सुषमाको घरमा जानको लागि नवराज विक के भनेर जानुभएको थियो, के भनेर निक्लिनु भएको थियो घरबाट?
हजुर, घरमा त अब हामीसँग सल्लाह भएन, अब अस्ति नै लिएर पुलिसले कुटपिट गर्यो। त्यस पछाडि हामी अब त्यस्तोसँग बिहा गर्नुहुन्न, अब त्यो ठकुरीकी छोरी परी हामी बिक्क पऱ्यौँ, अब त्यही भएर अब बिहा हुँदैन भनेर म सम्झाइरहेको थिएँ। त्यस पछाडि अनि सम्झाउँदा सम्झाउँदै पनि अब त्यो केटीले बोलाइसके बेला अनि गई बेहुली ल्याउन जान्छु भनेर चाहिँ सबै साथीहरू गएर अनि त्यस्तो अवस्थामा भयो, मृतक अवस्था भेटियो।
अलिकति अझ मोबाइलको अलिक अझ नजिक आएर बोलिदिनुहोस्, अलिकति नजिक बोलिदिनुहोस्, आवाज अलिकति सानो आइरहेछ। र जस्तै तपाईँको चाहिँ नवराजलाई चाहिँ तपाईँको चाहिँ उताबाट फर्किने क्रममा चाहिँ यो हातपात गरिएको होइन?
हजुर हजुर, फर्किने क्रममा त्यहाँतिर नजाँदा यो डोम फेरि आइगएछ, होइन त मारेरै फाल्नुपर्छ भनेर अनि त्यही उयसको सुषमा मल्ल आमाले, त्यो प्रकाशी मल्लले, वडा अध्यक्ष डम्बर मल्लले अनि सबजनाले अनि वरपरबाट घेराबन्दी गरेरै खेदेरै अनि शिवाला पुल लिएर ल्याएर मारिकन त्यहीँबाटै बगायो।
अनि जस्तै कि तपाईँले भन्नुभएको छ कि मेरो नवराजको चिना छ, एउटा निशानी छ उसको पेटमा, सुषमाको पेटमा भनेर तपाईँले भन्नुभएको छ भने उसको भाउजूले चाहिँ होइन, यो हुँदै होइन भनेर भन्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यसले किन मेरो छोरा गर्भ छैन भनेपछि त्यसले किन ऊ बनिकन बन्ने त? मैना लिन आ, मेरो पेटमाथि तेरो बच्चा छ, मैना लिन आ, अन्त बिहा गर्न लाग्यो किन बन्ने त त्यसले छैन भनेपछि? अनि के कारणले मारी त त्यो सुषमा? भाउजूले मारी कि सुषमाले मारी त?
त्यहाँ त्यो भिडियोमा चाहिँ तपाईँको चाहिँ धेरैजना मान्छेहरू भेला भएर त्यहाँ एकदमै कुट्टपिट्ट गरेको देखिरहेको छ, त्यहाँ देखाइएको छ भनी। अनि आज चाहिँ पोस्टमार्टमले त्यो डक्टरहरूले त्यस्तो भन्दाखेरि अनि अरू आम त्यहाँका पब्लिकहरू, त्यहाँका जनमान्यहरू, त्यहाँका चाहिँ जस्तै कि त्यहाँका चाहिँ सामाजिक कार्यकर्ताहरू उहाँहरू बोलेको छैनन् यो कुरामा, यो विषयमा?
उहाँहरू पनि बोल्नुभयो, त्यति गर्दा गर्दै पनि पुलिसहरूले अब सबैलाई हान्नुभयो लट्ठी लट्ठीले, पीडित परिवारले पनि पाए, अरूले पनि पाए।
तपाईँले अब चाहिँ सम्पूर्ण नेपालीले तपाईँको आवाज सुनिरहनु भएको छ, सम्पूर्ण जनताले तपाईँको आवाज सुनिरहनु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ आमा?
हजुर, सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ, हामी जसरी भए पनि हामीलाई न्याय चाहिन्छ। अनि त्यस पछाडि अब तिनीहरू न घाइतेहरू न ऊ औषधि उपचार र अब के के हुन्छ अब त्यो गर्नु पर्यो। तिनी न अब जेलदेखि बाहिर ननिस्किने के कैद हो, आजीवन बन्यायो निस्किरहन्छन् गरे, जीवन कैद बन्यायो त्यो अब जीवनै त्यहीँ जाने हिसाबले अब त्यहीँ उ गर्नु पर्यो हामी।
अनि आमा त्यसै जस्तै तपाईँलाई चाहिँ आज कसैले चाहिँ कोही मान्छेहरू, कोही मन्त्री सांसदहरूले तपाईँलाई दबाब सिर्जना गर्नको लागि, कोही मेयरहरूले दबाब सिर्जना गर्नको लागि तपाईँलाई फोन गर्ने र डराउने धम्काउने गरेको छ कि छैनन्?
हजुर, धम्काउने त कसैले गर्नु भएको छैन फोनबाट।
हजुर।
एउटा विकास नेपाल भन्ने मात्रै अब यहाँ आउनु भएको थियो र उहाँले अब अरू काठमाडौँको साथीहरू भन्ने हामीहरूसँग अब हाम्रा त्यो मेरो बाबुहरूको छोराको त्यो मेडलहरू अनि प्रमाणपत्रहरू सबै हेर्दै हुनुहुन्थ्यो, उहाँहरूले देखाउनु सामा अनि मिडियामा त त्यो पारी सुषमा मल्लको भाइले के गाँजा खान्थ्यो के खान्थ्यो भनेर हालेको छ देखाउनु भनेर भन्नुभयो।
हजुर।
त्यस पछाडि मैले सब देखाएँ, देखाउँदै थियौँ हामी, हेर्दै थियौँ। त्यही किशोर नेपाल भन्नेले मात्रै अब उहाँले के भन्नुभएछ भने हामी केही रहन्छ, सामान्य रहेछ, जाति विशेष रहन्छ, अनि आफै भेरीमा उ गरिकन झगडा गरिकन आफै हमकुटी मर्या रहेछन् भनेर भन्नुभयो।
कसले भनेको यो?
किशोर नेपालले। हजुर।
ए आमा, अब एउटा कुरा तपाईँलाई दुःख परेको छ यो पीडाको घडीमा, आज फेरि अर्को वज्रपात परेको छ। आज तपाईँहरूले आज शान्ति आन्दोलन गर्दाखेरि पनि तपाईँले पिटाइ खानुभएको छ, त्यसको लागि दुःख प्रकट गर्दै तपाईँले आफ्नो समय हामीलाई दिनुभयो, जनताको आवाजमा दिनुभयो।
हजुर
आज नवराज विकको बारेमा तपाईँले आज केही शब्द भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भनी हामी छुट्टिन्छौँ है त आमा।
हजुर, हाम्रो पनि धन्यवाद छ हजुरहरूलाई, अब त्यति जानकारी गराएमा।
जनताको आवाज तपाईँहरूप्रति जहिले पनि यो न्यायको लागि जनताको आवाज सदैव छ, तपाईँ टेन्सन नलिनुहोस्, हामी छौँ र सम्पूर्ण जनता तपाईँको साथमा छ है आमा। हामी अहिले छुट्टिन्छौँ।
हजुर।
हस्। हाम्रो माझ हुनुहुन्थ्यो नवराज विकको आमा, जो उहाँलाई एउटा पीडा त थियो, छँदैछ, आफ्नो छोरा, जवान छोरा एउटा आमाले गुमाउनुको पीडा कस्तो हुन्छ त्यो अनुभव गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तो आमाको छोरा आज गुमेको छ। आज शान्ति जुलुस गर्दाखेरि पनि आज फेरि पुलिसहरूले लाठीचार्ज गरेर कसैको 8वटा टाँका, कसैको 6वटा टाँका लागेको छ र आमा र उहाँको नवराजको बुवालाई पनि र बहिनीहरूलाई पनि घाउचोट लागेको छ। यो कस्तो विडम्बना! आज सरकारले के चाहेको हो, त्यहाँको प्रहरी प्रशासनले के चाहेको हो? पीडितहरूलाई झन पीडा दिने यो किन गरिराखिएको छ? यो पनि एउटा प्रश्नको विषय बनेको छ। यसको विषयमा फेरि हामीले फलोअप रिपोर्ट बनाएर तपाईँहरू माझ आउनेछौँ। र आज म तपाईँहरूलाई एउटा रिपोर्ट देखाउन गइरहेको छु, जुन क्वारेन्टाइनमा बसेको एउटा महिलालाई तीनजनाले त्यो नरपिचासहरूले बलात्कार गरेका छन्। उहाँको भोइस तपाईँलाई म यो देखाउन गइरहेको छु, यो सुन्नुहोस्।
भने मैले यतिसम्म पनि भने त्यो साला त्यो कुकुरले मलाई त्यसले पनि त्यस्तै व्यवहार गर्यो।
हजुर,
त्यसपछि अर्को आएर के अर्कोले अनि म मतलब जबरजस्ती म बाहिर आइसकेपछि त्यसपछि त्यसले तेरो भिडियो भाइरल गर्छु कि पैसा निकाल, होइन भने तेरो भिडियो भाइरल गर्छु, जो भिडियो गर्नेवाला त्यसले भन्यो कि
पैसा माग्यो है।
भिडियो बनाउने वाला को थियो?
पैसा निकाल।
भिडियो बनाउने वाला को थियो?
ल एकछिन।
मलाई नाम पनि केही पनि थाहा छैन, म चिन्दिनँ।
हजुर हजुर
यहीँ आएर मतलब अब कसले कसले भन्छ नाम के के हो, अब अरूलाई सोधेर त मलाई थाहा भएन।
सर्जन विक हुनुपर्छ सायद त्यसो भए।
स्वास्थ्य कर्मी त होइन, भिडियो बनाउने अर्को वाला हो, लक्ष्मी पनि होइन, अर्कोको नाम के हो मलाई नाम पनि थाहा छैन खासै।
हजुर, ठिक छ, भन्नुहोस्।
अनि त्यसपछि त्यसले अनि भएन कि त तेरो भिडियो भाइरल गराउँछु कि त पैसा निकाल भने। मैले अनि पछि के भने अब बना जा बनाएर देखा त भोलि आज राति तिमीहरूले मार्यो त मार्यो, होइन भने भोलि अनि हेर्दै राख, अनि मेरो भाइलाई बोलाउँछु अनि तेरो तमासा देखाउँछु, मैले यसरी भने। त्यसपछि म भागेर मतलब छिटो छिटो म आफ्नो रुममा आइहालेँ।
हजुर
अनि त्यति भनेपछि पहिला म हात जोड्थेँ, मलाई दाइ यस्तो नगर्नु, मलाई बचाउनु दाइ, मलाई अनि यस्तो व्यवहार नगर्नु, म किनकि आए मान्छे, म घर जान पाएकै छैन, बाटोमै छु, मेरो बच्चा आउँछ, म बच्चासँग मिल्न पनि पाएको छैन, मेरो बच्चासँग पनि मैले मिल्न पाएको छैन।
हजुर,
मलाई अप्ठ्यारो लाग्यो, मैले भन्न सकेन।
एकछिन एकछिन। हजुर,
मैले मेरो बच्चासँग पनि मैले मिल्न पाएको छैन। एक वर्षदेखि म बाहिर थिएँ, 4 महिनादेखि बिरामी थिएँ, म सन्चो नभएर म यस्तो लकडाउनको बेला गाडी बुकिङ गरेर म यसरी यहाँ आएँ, आफ्नो औषधिहरूलाई आफ्नो नेपालमा आएँ। मरे पनि म आफ्नो नेपालमा गएर मर्छु, किनकि म अर्काको देशमा मर्नुभन्दा भनेर म आफ्नै नेपालमा आएर मर्छु, बरु आफ्नो आफन्तलाई म मेरो बच्चालाई भेटेर मर्छु भनेर म यस्तो अवस्थामा मतलब यसरी म यहाँ आएँ। त्यतिखेर म बाहिर निस्केन, तबसम्म बाहिर निस्केन, 1-1.5 घन्टासम्म त म बाहिर निस्केन।
रातिको
त्यो मान्छेले मलाई त्यस्तो यता झ्याल उता झ्याल गर्दै थियो, म बाहिर निस्केन तबसम्म।
एकैछिन है। हजुर भन्नु।
पहिला 1-1.5 घन्टा त म बाहिर निस्किँदै निस्केन।
हजुर ठिक छ। अब अनि त्यसपछि आज यहाँ क्वारेन्टाइनमा को को आउनुभयो?
तपाईँले यो कुरा छ नि, यो कुरा तपाईँले यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई कति बेला आज बिहान भन्नुभएको?
कोही स्थानीय सरकारहरू यिनीहरू आउनुभयो कि नै?
मैले दाईहरूलाई भनेर मैले सिधै बिहान नास्ता आयो, नास्ता खाऊ भनेर भन्नुभयो। नाइ दाई मलाई सन्चो छैन, टाउको दुखिन्छ मैले नास्ता खाइनँ।
एकैछिन नबोलिदिनु न है,
दाईले भन्नुभयो ब्ल्याक टी खाऊ अलिकति आराम हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले ब्ल्याक टी पनि खाइनँ, म खाँदैन भने म पुरै डरले काँपिरहेको थिएँ।
तपाईँ एकछिन रोक्नु न भनेको। हजुर
मलाई मुख देखाउनु पनि हुन त कसैलाई थाहा थिएन, तर पनि मलाई कस्तो लागिरहेको थियो, म बाहिर आउनु पनि सकेन, म भित्रैबाट बोलेँ। त्यसपछि म पछि बाहिर आएँ, बाहिर आएर म कसैलाई भनेन। यहाँ मैले सिधा मेरो भाइलाई फोन गरेँ, भाइ अनि मम्मीलाई ल्याएर त एकछिन यहाँ आइज भने, मलाई सन्चो पनि छैन, एउटा ट्याब्लेट पनि ल्याएर आइज, अनि मम्मीलाई पनि ल्याएर यहाँ आइज भने। अनि त्यसपछि मम्मी आउनुभयो, मलाई रातभर सुतेको छैन, सुत्नै पाएको छैन। अनि पानी आयो, फेरि ढोकामा हान्छन्, फेरि कतिखेर केही गर्छन्। त्यस्तो गरिसकेपछि पनि अनि तपाईँ बाहिर आउनुहोस्, तपाईँलाई हामीहरू त्यत्रो भिडियो भाइरल गर्दैनौँ, तपाईँको बेइज्जत गर्न चाहँदैन, यो भिडियोमा हामीले डिलिट गर्छौँ, अनि तपाईँले कसैलाई नभन्नु, हाम्रो बेइज्जत नगर्नु, अनि त्यसपछि तपाईँको पनि बेइज्जत हुन्न, हाम्रो पनि बेइज्जत हुन्न, अनि त्यस्तो नगर्नु भनेर यताउता भन्न लाग्यो।
यहाँ कतिजना क्वारेन्टाइनमा बसेको मान्छे?
मैले छाडा बोलेँ, मैले तत्त बोलेर तेरा दिदी बहिनी छैनन्, तेरो दिदी बहिनीलाई त्यस्तो व्यवहार गर्न सक्दैनौ,
सबै सबै सबै
हजुर
सबै 6 जना मात्र हुनुहुन्थ्यो?
तेरा आमा छैनन् भनेर मैले छाडा बोली गरेँ। अन्तिममा पहिला म तपाईँ तपाईँ बोल्थेँ, मैले त
हजुर।
सबै कतिजना?
लास्टमा मैले छाडा बोली गरेँ।
तपाईँहरूले अहिले हेरिहाल्नुभयो जुन 31 वर्षीय एउटा महिलालाई 3 जनाले बलात्कार गरेको, जुन मलाई बलात्कार गरेका छन् भन्ने जुन तपाईँलाई मैले भोइस देखाएँ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता हाम्रो माझ आइसक्नु भएको छ, प्रतीक विष्टज्यू। उहाँ प्रहरी नायब उपरीक्षक हुनुहुन्छ र त्यहाँका प्रवक्ता पनि हुनुहुन्छ, हाम्रो माझ आइसक्नु भएको छ। नमस्ते,
नमस्ते हजुर।
के छ अहिले त्यहाँको स्थिति, के छ अहिले कैलालीको स्थिति के छ अहिले?
कैलालीको स्थिति अहिले साधारणै छ,
हजुर,
ठिकै छ।
अनि जुन अहिले चाहिँ एकजना 31 वर्षीय महिलाको जुन आज बलात्कार भएको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ र के भइरहेको छ, यसको इन्भेस्टिगेसन कसरी भइरहेको छ, अनुसन्धान कसरी गरिराख्नु भएको छ?
यो घटनाको बारेमा भन्नुपर्दा यो शनिबार राति
हजुर।
को घटना हो। यो घटनास्थल भनेको लम्कीचुवा नगरपालिका 1 स्थित श्री शहीद स्मृति आधारभूत माध्यमिक आधारभूत विद्यालयको क्वारेन्टाइन स्थल हो यो।
हजुर।
अब त्यहाँ चाहिँ एक 31 वर्षीय महिला, उहाँले घटनाको बारेमा पछि हामीलाई जानकारी भएपछि हाम्रो कार्यालयमा सम्पर्कमा आउनुभयो। सम्पर्कमा आइसकेपछि किटानी जाहेरी नै प्राप्त भयो 3 जना विरुद्ध। उनीहरू 3 जनालाई पक्राउ गरेर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। मुद्दा दर्ता भइसकेको अवस्था छ। जबरजस्ती करणी कसुरमा मुद्दा दर्ता गरी आज असार 1 गते तिनैजनालाई अनुसन्धानको लागि जिल्ला अदालत कैलालीबाट 7 दिनको म्याद लिएको अवस्था छ र अनुसन्धान कार्य जारी छ।
यो किशोर, लक्ष्मण र यो सर्जन, यो तिनजनाको बिचमा यो मुख्य नायक चाहिँ को रहेछ? यो अलिक बढी जस्तो कि को रहेछ यसमा चाहिँ?
अहिले हामी ठ्याक्कै त्यो भन्न सक्ने अवस्थामा छैनौँ। हामी अनुसन्धानकै क्रममा छौँ।
हजुर।
उहाँहरूको बारेमा अब अनुसन्धान भइरहेछ, बुझ्ने कुराहरू जारी छ।
अनि म्याद थप लिएको?
हजुर, 7 दिनको म्याद थप भइसकेको अवस्था छ।
अनि त्यहाँ सिसी क्यामेरा थिएन? सिसी क्यामेराको फुटेजहरू कुनै उपलब्ध भएको छ तपाईँलाई?
त्यस्तो सिसी क्यामेरा भएको भन्ने चाहिँ खुल्या छैन, ठ्याक्कै खुल्या छैन। त्यहाँ चाहिँ अरू अरू कार्यहरू भइरहेछ।
अनि एउटा क्वारेन्टाइनमा राखिएको छ, एउटा क्वारेन्टाइन जस्तो ठाउँमा सिसी क्यामेराको व्यवस्था गर्नु पर्दैन त्यहाँको जो अब भनौँ त्यहाँको अब स्थानीय सरकारहरूले त्यहाँको गर्नु पर्दैन? तपाईँहरूले यसलाई चाहिँ जोड दिनु भएन, किनभने यो त प्रहरीको पहिलो प्राथमिकता हुन्छ। तपाईँले चाहिँ सिसी क्यामेरा राख्नलाई त पहिलो प्राथमिकताको रूपमा तपाईँले चाहिँ भन्नुपर्छ।
अब त्यो सुरक्षाको कुरा हो। सुरक्षामा त अब जहाँ पनि सुरक्षित रहनुपर्ने अवस्था हुन्छ। अब सुरक्षा भनेको सबै ठाउँमा प्रहरी खटिन सम्भव पनि हुँदैन। अब त्यो ठाउँमा मोनिटरिङ चाहिँ भइरहेको हुन्छ, प्रहरीको भइरहेको थियो। सबै घटनाक्रमहरूले चाहिँ अब एउटा दुःखद घटना।
जहाँ क्वारेन्टाइन छ, जहाँ क्वारेन्टाइनमा जहाँ घटना भयो त्यहाँ सिसी क्यामेरा थियो कि थिएन?
त्यो सिसी क्यामेराको जानकारी आएको छैन मलाई।
आएको छैन।
हजुर,
अनि पीडितले अलिकति यो घटना लुकाउन खोजेका हुन् पीडित महिलाले पहिला?
त्यो लुकाउन खोजे भन्ने होइन, पहिला हामी कहाँ चाहिँ जानकारी आएको थियो। जानकारी आइसकेपछि 3 जनालाई हामीले यो सोधपुछको लागि नियन्त्रणमा लिएको अवस्था थियो।
हजुर।
पछि हामीले पीडित महिलासँग उहाँको आफन्तसँग सम्पर्क गरेर उहाँ सम्पर्कमा आउनुभयो। अनि त्यसपछि उहाँले किटानी जाहेरी नै दिनुभयो।
अब तिनीहरूलाई, यो तिनजनालाई कस्तो कारवाही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो अनुसन्धानले बताउने कुरा हो। अनुसन्धानमा के के कसो खुल्छ, के कतिको संलग्नता देखिन्छ, त्यही अनुसार अब अहिलेको हाम्रो प्रचलित कानुन अनुसार नै कारवाही हुन्छ। त्यो हामी ठ्याक्कै अहिले भन्न सक्दैनौँ।
अनि महिलाको पनि मेडिकल रिपोर्ट गरिसके हो?
उहाँहरू आरोपित तिनैजना, साथै पीडित महिलाको पनि हामीले मेडिकल जाँच गरिसकेका छौँ।
हजुर। अनि अहिले जस्तै त्यहाँ कैलालीमा नै कोरोनाको सङ्क्रमण एकदम देखिएको छ। तपाईँहरूले चाहिँ प्रहरी, आज जिल्ला प्रहरी कार्यालयले त्यहाँको जनताहरूलाई चाहिँ कोरोना सङ्क्रमणबाट बचाउन र आफ्नो प्रहरीलाई पनि बचाउनको लागि त्यस्तो प्रावधान के अपनाएको छ त्यहाँ?
अहिलेको अवस्थामा भन्नुपर्दा अब हामीसँग जे जस्तो स्रोत साधन उपलब्ध, जस्तै हामीले मास्क लाउँछौँ, अब संवेदनशील खट्ने ठाउँमा पन्जा पनि लाउँछौँ। अब बारम्बार हामीले आफ्नो प्रहरी कर्मचारीहरूलाई अब कसरी बच्ने अनि यसको आफ्नो व्यक्तिगत सुरक्षा कसरी गर्ने भनेर हामीले त्यो सन्देश पनि दिइरहेको हुन्छौँ। उहाँहरूलाई रोल कल मार्फत पनि हामीले उहाँहरूलाई सचेत रहन भनिरहेको हुन्छौँ।
हजुर।
अब फिल्डमा खटिँदाखेरि हामीले कमान्डरले पनि त्यो अनुगमन गर्छौँ, उहाँहरूले के कस्तो गरिराख्नु भएको छ। हामीले चाहिँ अब जिल्ला प्रहरी कार्यालय लगायत धेरै जहाँ चाहिँ हाम्रो प्रहरी खट्टा छ त्यहाँ साबुन पानीले हात धुने व्यवस्था गरेर त्यसरी सकेसम्मको आफूसँग उपलब्ध स्रोत साधनको प्रयोग गरिरहेको छौँ।
अन्तिममा जिल्ला प्रहरी कार्यालय कैलालीले चाहिँ एकदमै जनताको शान्ति सुरक्षा गर्नको लागि तल्लीन छ भन्दै अन्तिममा सम्पूर्ण कैलालीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको यस कोभिड-19को भयावह अवस्थामा हामी सर्वसाधारण यहाँका जिल्लावासी दाजुभाइ दिदीबहिनी सबैबाट सहयोगको अपेक्षा राख्छौँ। हामी उहाँहरूलाई पनि सुरक्षित रहन आग्रह गर्दछौँ। अब काम विशेषले मात्र बाहिर निस्किदिनु होला, आफ्नो सुरक्षाको ध्यान दिनु होला, त्यही भन्न चाहन्छौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाज आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति र एप्स मार्फत विश्वको हरेक कुनामा तपाईँको आवाज सुनिरहनु भएको छ, तपाईँको तस्विरलाई हेरिरहनु भएको छ र आज जनताको आवाजमा आफ्नो समय निकालेर जनतालाई केही भनाइराखिदिनु भयो जनतामा, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन चाहन्छौँ है त सर।
हस् हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. र हाम्रो माझ हुनुहुन्थ्यो कैलालीका डिएसपी र हाम्रो जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रतीक विष्टज्यू। र प्रतीक विष्टज्यूले आज जुन 31 वर्षे महिलाको जुन बलात्कार भएको थियो त्यसको बारेमा केही आफ्नो भनाइ राखेर जानुभएको छ। र म ढिला नगरिकन फेरि सरिता न्यौपानेज्यू जुन हिलबोर्ड विद्यालयको शिक्षिका हुनुहुन्थ्यो, उहाँले आफ्नै सलले घाँटीमा बेरेर आफ्नो घरमा उहाँको मृत्यु भएको छ। यस विषयमा धेरै टीका टिप्पणीहरू भइरहेको छ, धेरैजनाले धेरै कुराहरू राखिरहेका छन् र जनताको आवाजमा यस विषयलाई केही कुरा उठाइदिनुहोस् भनेर मलाई धेरैजनाले आग्रह गरेको हुनाले आज सामाजिक अभियन्ता र निकै नै चर्चित व्यक्तित्व मिना खरेलज्यूलाई मैले तपाईँहरूको माझ ल्याएको छु र म उहाँसँग केही प्रश्नहरू र केही सल्लाह र सुझाव यो घटना कसरी भएको भन्ने बारेमा उहाँसँग बुझ्ने कोसिस गर्नेछु। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम हो नि, यहाँ आरामै हुनुहुन्छ?
म पनि आराम छु। अनि के छ यो जुन सरिता न्यौपानेज्यूको जुन घटना जुन भएको छ यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर। कैलालीको क्वारेन्टाइनमा रहनुभएकी 31 वर्षीय महिलामाथि जुन किसिमको सामूहिक जबरजस्तीकरणको घटना सुन्नमा आउँदा हामी सबै प्रभावित भएका छौँ, यति चाहिँ साँच्चै दुखित भएका छौँ।
हजुर
यो घटनाले महिलाहरू कहीँ पनि जस्तो घरदेखि समाजदेखि कुनै पनि ठाउँमा असुरक्षित रहेको, सुरक्षित हुन नसकेको अवस्थाले हामीलाई पनि पिरोलिरहेको छ। यो कुरामा तपाईँको टेलिभिजन र तपाईँले लाइभ गरिरहेको कार्यक्रममा बसी सुनिरहनु भन्दा पनि हेरिरहँदा र तपाईँले यो कुरा गरिरहँदा देशको कुराहरू सुनिरहँदा पहिला त यो सामूहिक जबरजस्ती अहिले कोभिड-19को कारणले गर्दा विश्व नै छलिएको बेलामा सबै आम नागरिक प्रभावित छ, त्यसमा पनि विशेष गरेर महिला बालबालिकाहरू विशेष गरेर प्रभावित भइरहेको सन्दर्भमा नेपालभित्र पनि आत्महत्याकै कुरा गर्यो भने 1100 भन्दा बढीले आत्महत्या गरिरहेका छन् भने जबरजस्तीकरणको घटना हेऱ्यो भने यही विषयमा पनि थुप्रो ठुलो सङ्ख्यामा जबरजस्तीकरणको घटना छ।
हजुर हजुर हजुर
त्यसमध्ये पनि कैलालीको घटनाले चाहिँ आम सबैलाई, यो कैलालीलाई मात्र होइन, चितवनलाई मात्र होइन, समग्र विश्वलाई नै यसले महिलाहरू असुरक्षित बन्दै गएको र सबै जिम्मेवार निकायहरू अझ त्यसको प्रति जिम्मेवार हुन आवश्यकता छ भन्ने लाग्छ मलाई। त्यसैले गर्दा अहिले भर्खरै 3जना व्यक्तिहरू नियन्त्रणमा रहेको कुरा देशको कुराबाट थाहा पाएँ।
हजुर
उहाँहरूको प्रभाव र दबाव रहित सूक्ष्म अनुसन्धान हुनु पर्यो।
हो हो
धेरै घटनामा, जबरजस्तीकरणको घटनाहरूमा हामी प्रभावितलाई भन्दा जसले पीडा दियो, जो पीडाकै पक्षमा हामी सबै लाग्ने, किनकि यस्ता घटनाहरू परिवारको र समाजका जिम्मेवार व्यक्ति र पद पैसा प्रतिष्ठाका आधारमा पनि यी घटनाहरू हुने भएका कारणले गर्दाखेरि यसका प्रति पनि त्यहाँको प्रशासनले यसलाई सत्य तथ्यमा आधारित रहेर अध्ययन गरेर अनुसन्धान गरोस् र ती प्रभावित महिलाको न्यायको लागि र ती पीडकहरूको कारबाही अधिकतम कानुनमा अहिले धेरै कुरा आएको छ। अहिले भर्खरै पनि चितवनमा स्वतन्त्र युवा समूहहरूले यसकै लागि प्ले कार्डको 1 घन्टाको कार्यक्रम गर्नुभएको थियो, जहाँ हामी सहभागिता जनाएर आयौँ। र त्यसैले गर्दा हाम्रो आवाज भनेको यो महिलाको न्यायको लागि, न्यायको पनि यो घटना पश्चात कानुनले दिने अधिकार पश्चात पनि उसको दीर्घ जीवनको कुराहरू आएको, किनभने एउटा उहाँले भनिरहनु भएको छ आफै बिरामी हुनुहुँदैछ, बच्चाको लालन पालनको लागि एक्लो जिम्मेवारी वहन गर्नुभएको रहेछ, त्यो क्वारेन्टाइनमा आएर बस्नु भएको छ। यति बेला त्यो विषम परिस्थितिमा पनि असुरक्षित हुने उहाँ फर्केर गइसकेपछि कानुनले न्याय दिएर मात्रै होइन, समाजले सामाजिक न्याय दिन नसक्दा थुप्रै महिलाहरू पटक पटक रेपमा परेका छन्। त्यसैले गर्दा यसको लागि उहाँको दीर्घ जीवनको, उहाँको परिवारको संरक्षणको लागि पनि कति त कानुनमा पीडकबाट भराउने सजायको अवस्थामा आइपुग्दा त्यो होला, त्यति मात्रै अपर्याप्त हुँदा राज्यले यसप्रति गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र क्वारेन्टाइन व्यवस्थापनमा अब हामीले व्यवस्थापन गरेका क्वारेन्टाइनहरू अधिकांश सामुदायिक विद्यालयका क्वारेन्टाइन विद्यालयहरूलाई यसमा प्रयोगमा ल्याइएको छ। यो कुराले, यो घटनाले योभन्दा अगाडि पनि एउटा घटना सुरक्षाकर्मी स्वयंबाट पनि महिला असुरक्षित भएको घटना आएको थियो।
मिनाजी, अब हामी एकदमै, किनभने जनताको आवाजमा कल लिनुपर्छ, हामी 7:30 मा कल लिने आज धेरै ढिला भइसकेको छ र म छोटकरीमा फेरि तपाईँलाई म एउटा जानकारी गराउन चाहन्छु। जुन सरिता न्यौपानेजी जो भरतपुर 12मा जुन आज आफ्नै घरमा चाहिँ सलले बेरिएको अवस्थामा उहाँको आत्महत्या उहाँले गर्नुभएको छ, यसको बारेमा छोटोमा केही भनिदिनुहोस् न, यो किन भएको, यो तपाईँले यसको बारेमा के जानकारी छ?
जस्तो आत्महत्या गर्ने कुरा चाहिँ जस्तो जटिल एउटा मनोरोग हो, डिप्रेसन हो, हिंसाबोध हो, समस्या हो, हिंसा हो, यी सबै कारणहरूमध्येबाट उहाँले आत्महत्या गर्न बाध्य बनाइने भएको घटनाबाट हामी सबै प्रभावित भएका छौँ। मलाई सरस्वती हेर्दा मान्छेले हत्या रोक्नु, आत्महत्या रोक्नुभन्दा पहिला त्यसका विरुद्ध उहाँलाई जो अन्याय समस्या थियो त्यसको विरुद्धमा लाग्नको लागि जीवितै हुँदा उहाँलाई न्याय दिन सकेको भए सायद त्यो न्याय हुन्थ्यो होला।
हजुर।
उहाँ आज जीवित हुनुहुन्न र उहाँको घटनामा उहाँलाई आत्महत्या गर्न बाध्य पार्ने परिस्थितिहरूको अध्ययन गरेर उहाँलाई पीडामा अहिले माइती पक्षबाट जुन जाहेरी दरखास्त परेको छ त्यो जाहेरीका आधारमा अनुसन्धान होस् र निर्दोष मान्छे नपरोस्, दोषी छ भने नउक्ने कुरा भयो भने उहाँको आत्माले शान्ति प्राप्त गर्छ। उहाँसँग आबद्ध भएका दुईटा छोरीहरू छ, त्यसको न्यायको लागि पनि र अरू महिलाहरूले पनि अहिले पनि अघि नै मैले भनिहालेँ 1100 भन्दा बढी मान्छेहरूले
अनि मिनाजी, उहाँको श्रीमान कहाँ हुनुहुन्छ अहिले? अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ हुनुहुन्न?
प्रहरी अनुसन्धानमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
अनि के तपाईँको बुझाइमा के लाग्छ?
यस पूर्व उहाँले हामीलाई परिवारले र उहाँले जाहेरी दरखास्त दिएको आधारमा र परिवारसँगको सम्पर्कको आधारमा उहाँलाई यस पूर्व हिंसा थियो भन्ने कुरा हामीले बुझेका छौँ र उहाँले कहीँ पनि त्यस्तै हिंसा भएको कुराहरू चाहिँ अभिलेखीकरण नगरेको भए तापनि आफ्ना साथीभाइहरूसँग आफूलाई परेको घटनाहरू बताइरहेको सुनाइरहेको थाहा प्राप्त गरेका छौँ। यसका आधारमा चाहिँ उहाँ पीडित हुनुहुन्थ्यो, प्रभावित हुनुहुन्थ्यो भन्ने हामीले बुझेका छौँ भने कस्तो खालको प्रभाव थियो, कोबाट उहाँलाई बढी दबाब,
अनि उहाँको श्रीमानलाई जोगाउनको लागि त विभिन्न व्यक्तिहरू, सरहरू, टिचरहरू लागिरहनु भएको छ अरे भन्ने सुन्नमा आएको छ, यो कतिको सत्य हो?
त्यो कुरा अनुसन्धानमा भोलि प्रहरीको न्यायिक हिरासतमा रहिरहेको व्यक्तिको बारेमा मैले धेरै कुरा यति बेला भनिरहनु भन्दा पनि उहाँको बारेमा उहाँको जे परिवारले जाहेरी गरेको छ र त्यहाँको सत्य तथ्य घटनाहरू बुझेर उहाँलाई चाहिँ सरिताको मृत आत्माले शान्ति पाउने गरेर न्याय प्राप्त हुनेछ भन्ने कुरामा आशावादी छु।
हजुर
दबाब गर्ने यही चाहिँ कुरा सबभन्दा ठुलो कुरा, हामी जहिले पनि पीडितको पक्षमा त प्रभावितको पक्षमा भन्दा पीडकलाई बचाउने पक्षमा यहाँको हामी सारा मान्छे लाग्ने गर्छौँ। त्यो कुरा उहाँकोमा पनि भएको होला।
हजुर।
त्यस्तो भयो भने त्यसले अन्याय हुन्छ भन्ने लाग्छ मलाई।
अन्तिममा सम्पूर्ण दिदीबहिनीहरू आज जुन तपाईँको आवाज सुनेर बसिरहनु भएको छ, तपाईँले चाहिँ आज महिला हिंसाको लागि लिएर आज आफ्नो जीवन नै यसैमा व्यतीत गर्नुभएको छ। सम्पूर्ण महिला दिदीबहिनीहरू जुन आज देश विदेशमा छरेर बस्नुभएको छ, आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनलाई हेरेर बस्नुभएको छ, एप्स मार्फत विश्वमा सबैले सुनिरहनु भएको छ तपाईँको आवाजलाई, तपाईँको तस्विरलाई हेरिरहनु भएको छ, ती महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला त हामी सबै आफै पनि आफूमा सुरक्षित हुनको लागि प्रयास गर्नुपर्ने रहेछ। त्यसैले गर्दा त्यो प्रयासपछि आफूलाई हिंसा भयो, पीडा भयो र आफूप्रति अन्याय भयो भने त्यो सहनु पनि अर्को चाहिँ हिंसा रहेछ। त्यसले गर्दा त्यो सहने, त्यसको प्रतिवाद गर्ने ठाउँमा आफूले सके एक्लै, नसके आफू आबद्ध भएको समाज, समूह र अहिलेको कानुनको सहारा लिएर अगाडि बढ्नुपर्छ।
हजुर,
त्यो कुरा आफू सचेत हुँदै अहिले प्राप्त कानुनमा भएका कुराहरू बुझ्ने र कानुनको कार्यान्वयनको लागि, प्रभावकारी कार्यान्वयनको लागि आफ्नो क्षेत्रबाट चाहिँ दबाब सिर्जना गर्ने लाग्ने सक्यो भन्ने मलाई लाग्छ। महिलाको सबभन्दा ठुलो कुरा सिप र शिक्षा रहेछ। सिप र शिक्षाका माध्यमबाट मलाई परेको पीडाका विरुद्धमा प्रतिवाद गर्न सक्छु, म सक्षम छु भन्ने हिसाबको आत्मबोध गर्ने, आत्मसम्मानित हुने वातावरण सिर्जनाका लागि चाहिँ सके एकल छैन भने सामूहिक रूपमा साथ हामी जस्तो थुप्रै संस्थाहरू विभिन्न ठाउँमा अहिले यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको साथ सहयोग लिएर कानुनको ढोकासम्म पुग्नुपर्छ र त्यसको कानुन माध्यमबाट न्यायको लागि लड्नुपर्छ, न कि आत्महत्या, न कि अन्य कुरा हो भन्ने लाग्छ मलाई।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त।
सबैलाई धन्यवाद छ। विभिन्न समसामयिक विषयहरूलाई उठान गरेर आम नागरिकलाई सुसूचित गर्ने र पीडितहरूले न्याय प्राप्त गर्ने, पीडितले सजाय प्राप्त गर्ने सन्दर्भमा यहाँको टेलिभिजन, यहाँको यो कार्यक्रम मार्फतबाट जसरी अगाडि बढ्नुभयो त्यसलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, thank you, thank you, thank you so much, thank you. र हाम्रो माझ हुनुहुन्थ्यो वरिष्ठ समाजसेवी मिना खरेलज्यू, जो आदर्श नारी विकास केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ र आदर्श गृहको संरक्षक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र उहाँसँग हामी महिला हिंसाको बारेमा र भरतपुर 12मा हिलबोर्डको शिक्षिका सरिता न्यौपानेज्यूको बारेमा हामी बोल्यौँ। र यसै क्रममा अब म ढिला नगरिकन जनताको आवाज लिन चाहन्छु। जनताको आवाजमा धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई आक्रोश व्यक्त गर्न थालिसक्नु भयो जस्तो लाग्छ मलाई, किनभने अलि ढिला मैले चाहिँ यो नम्बर खुल्ला गरेँ। अब म 9863326979को नम्बर, तपाईँहरूको आवाजको नम्बर म खुल्ला गरेको छु। 9863326979को नम्बरमा तपाईँले आफ्नो पीडा मर्का भन्न सक्नुहुन्छ। र आज जो 31 वर्षीय महिला आज जो बलात्कृत हुनुभएको छ उहाँको बारेमा केही भन्न सक्नुहुन्छ। त्यस्तै गरेर नवराज विकको बारेमा भन्न सक्नुहुन्छ। नवराज विकको आमाले धेरै कुराहरू भनेर जानुभएको छ, उहाँको बारेमा भन्न सक्नुहुन्छ। 9863326979को नम्बरमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ र आफ्नो भनाइराख्न सक्नुहुन्छ। त्यस्तै गरेर आज नवराज विक लगायत जो 6जना नवराज विक र 5जना भाइ गरेर 6जनाको जुन मृत्यु भएको छ त्यसको लागि आज न्याय खोज्नको लागि आज शान्ति जुलुस र्याली गर्दाखेरि चाहिँ आज प्रहरीले लाठीचार्ज गरेको छ, सुन्नमा आएको छ। आँसु ग्यास पनि फायर भएको छ भन्ने सुन्नमा आएको छ। अघि नवराजको आमाले भनिसक्नु भएको छ। 9863326979को नम्बर मैले खुल्ला गरेको छु र 9863326979को नम्बरमा तपाईँले कल गरेर आफ्नो भनाइराख्न सक्नुहुन्छ। र यसै क्रममा आज हामीलाई कार्पेट होइन, हामीलाई PCR चाहिएको छ, हामीलाई कोरोना सङ्क्रमणको औषधि चाहिएको छ भन्ने नारासहित काठमाडौँमा केही शान्ति जुलुसहरू गरिएको थियो। म त्यो देखाउन चाहन्छु। हाम्रोमा कोही कलर मित्र आइसक्नु भएको छ र आफ्नो केही भनाइराख्नको लागि कुनै ठाउँबाट हामीलाई कल गर्नुभएको छ। हेलो, नमस्ते।
हजुर नमस्ते सर,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म रूपन्देहीबाट हो।
रूपन्देहीबाट। हजुर, तपाईँको भनाइ के थियो भन्नुहोस् त?
हजुर, सबभन्दा जटिल कुरो यहाँ के छ भने हजुरको हाम्रो यो रोगले, सारा रोगले धेरै मान्छेलाई लैसक्यो, लाने पनि होला, अब यहाँ मात्रै होइन विश्वभरि फैलिरहेको छ।
हजुर
तर धार्मिक संस्कार अनुसार जस्तै 19-20 जना अहिलेसम्म के अरे उहाँहरू बित्नुभयो, उहाँहरू सुन्नुभएको छ?
हजुर हजुर, सुनिरहेको छु आवाज, भन्नु। तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस्। सुनिरहेको छु, भन्नुहोस् त।
अनि मैले त्यो कम गरेको छु।
हजुर
हाम्रो धार्मिक सरकार अनुसार एउटा खाल्टो खाने लिएर गएर माथिबाट जो लास फ्याँकिएको देखियो हो एक दिन, हो कि, तर त्यो त साह्रै निर्मम हो।
हजुर हजुर
यो मरेको जनावरलाई भन्दा बढी मतलब तपाईँको देख्नमा होइन, त्यो हाम्रो अहिलेसम्म म जीवित एउटा व्यक्ति हुँ, तर भोलि गएर मलाई त्यो कोरोना लाग्ने भन्दैमा त्यो व्यक्तिले लिएर गएर ठुलो खाल्टो खन्ने, माथिबाट फेरि फाल्ने, जस्ता यिनीहरू दृश्यहरू देखिरहेका छन्।
हजुर हजुर
तर त्यो हाम्रो संस्कार अनुसार हो कि त्यो भएन।
हजुर हजुर हजुर
त्यसलाई सरकारलाई हजुरले के अरे आफ्नो ठाउँमा रूपन्देही अथवा नेपाल घटना हिन्दू धर्म हो, हिन्दू धर्मको अनुसार थोरै व्यक्ति गएर कसरी यो दाह संस्कार गर्न पाउनुपर्ने हो कि?
हजुर हजुर, एउटा कुरा यस्तो छ, मैले तपाईँलाई ढिलो नगरिकन मैले तपाईँको फोन काटेर म तपाईँलाई टेलिभिजनबाट भन्न चाहन्छु, यदि त्यसरी माथिबाट लास त्यसरी सबलाई दुर्व्यवहार गरेर त्यसरी फालिएको हो भने यो चाहिँ एकदमै अनैतिक काम हो। यो सरकारलाई यो प्रति हामीले ध्यान आकर्षण गराउनै पर्छ, यसको घोर विरोध गर्नुपर्छ हामीले। तर तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने जब कोरोना सङ्क्रमण भएको व्यक्तिको मृत्यु हुन्छ त्यसपछि चाहिँ त्यसलाई पुरा सेनिटाइज गरेर त्यसलाई पुरा ऱ्यापिङ गरेर त्यो कोरोना सङ्क्रमण कसैलाई पनि नहोस् भनेर त्यो पुरा पूर्ण रूपले त्यसलाई सुरक्षा अपनाएर त्यसलाई उहाँहरूकै माताहतमा उहाँहरूकै निगरानीमा त्यो शवलाई लगेर दाह संस्कार गरिन्छ। त्यसलाई चाहिँ परिवारको हवाला गर्न मिल्दैन र परिवारलाई दिन मिल्दैन। यो चाहिँ तपाईँलाई म भन्न चाहन्छु। यो विश्वभरि नै सबै ठाउँमा, चाहे अमेरिका होस्, चाहे इन्डिया होस्, चाहे बहराइन, चाहे इजरायल, जहाँ पनि, हङकङ, लन्डन, जहाँ पनि यो चाहिँ तपाईँको चाहिँ जसलाई कोरोना सङ्क्रमण छ र जो कोरोना सङ्क्रमणबाट मृत्यु भएका छन् तिनीहरूलाई चाहिँ सुरक्षित साथ स्वास्थ्य कर्मीहरूले नै त्यसलाई जिम्मेवारीपूर्वक सुरक्षित ढङ्गले त्यसलाई ऱ्यापिङ गरेर सुरक्षित स्थानमा लगेर चाहिँ दाह संस्कार गर्ने चलन छ। यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र 9863326979 को नम्बरमा तपाईँलाई मैले कल खुल्ला गरेको छु। तपाईँहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो पीडा मर्काको कुरा राख्न सक्नुहुन्छ र तपाईँसँग मैले प्रत्यक्ष कुराकानी गर्नेछु र तपाईँको पीडा मर्का कुनै छ भने तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको पीडा मर्कालाई मैले सकेसम्म आजसम्म जति पनि पीडा मर्काका आवाजहरू आएका छन् ती आवाजलाई मैले, ती समस्याहरूलाई मैले समाधान गर्ने कोसिस गरेको छु। जनताको आवाजले, काष्ठमण्डप टेलिभिजन परिवारले त्यो तपाईँहरूको आवाज पीडालाई हामीले समाधान गरेका छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म ललितपुरबाट ममता बज्राचार्य।
हजुर, के थियो तपाईँको भनाइ?
हजुर, अब यही हो हाम्रो यो लकडाउनको बेलामा होइन सर, अब यता खै कतैबाट पनि हामीलाई राहत यताउति पाइएन।
हजुर हजुर
अब यो अब भनौँ न यता ठुल्ठुला मान्छेहरूले चाहिँ नि यो घाटबाट उठाउने, यता उठाउने, उता उठाउने जम्मै पाए, हामी गरिबको लागि चाहिँ नि केही पाइएन सर। अब यो वडामा खबर गर्छु एकचोटि पायो सर होइन, त्यसपछिबाट एकचोटिभन्दा दुईचोटि पाइएन।
हजुर हजुर।
अब कुरा गर्छु अहिले ऊ आएको छैन।
तपाईँको घरमा तपाईँले पहिलो राहत पाउनुभयो होइन, त्यसपछि राहत त बाँडिएकै छैन होइन?
हजुर हजुर, पछि पाइएन।
अनि अहिले कतिजना तपाईँको घरमा कतिजना हुनुहुन्छ?
हजुर, मेरो घरमा चाहिँ म अहिले एक्लै हो सर, म एक्लै हो।
अनि तपाईँलाई के छ?
अनि अब काम गर्ने ठाउँमा हजुर
तपाईँलाई चामल, तपाईँलाई खानको लागि केही प्रब्लम छ?
हजुर, अब यो यस्तो भइरहेको छ सर, अब चामल चाहिँ छ होइन सर, चामल चाहिँ छ।
हजुर
अब यो ग्यास पनि अलिअलि सकिसक्न आँटेको छ सर।
हजुर
अब काम गर्ने ठाउँमा पनि यो लकडाउन भएर चाहिँ नि अलि काममा पनि त्यति बोलाएको छैन सर।
हजुर,
अनि त्यही भएर अलि अप्ठ्यारो भएको यो घरमा
ठिकै छ। तपाईँको फोन हामीले रेकर्डिङ गरेका छौँ र तपाईँलाई हाम्रो प्रतिनिधिले तपाईँलाई कल गर्नुहुन्छ या म स्वयं आफैले कल गर्नेछु र तपाईँको समस्या मैले सुल्झाउने कोसिस गर्नेछु है त।
हजुर हजुर हजुर, कहिले गर्नुहुन्छ सर मलाई?
म तपाईँलाई भोलिसम्ममा म तपाईँलाई आफै स्वयं या चाहिँ म तपाईँलाई कल गर्छु है त।
हजुर, भोलि कति सर? हजुर।
टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँलाई कल आउनेछ र मेरो प्रतिनिधिले कल गर्नेछ या मैले स्वयं तपाईँलाई कल गर्नेछु र तपाईँको समस्या समाधान गर्ने हामी भरपुर कोसिस गर्नेछौँ। र जनताको आवाजबाट मैले अब बिदा माग्ने बेला भइसकेको छ। जनताको आवाज भनेको तपाईँहरूको आवाज हो। हेलो नमस्ते। हेलो नमस्ते। हेलो
हेलो नमस्कार।
हजुर नमस्ते, भन्नुहोस्। भन्नुहोस्।
हजुर, यो टेलिभिजन हजुर।
हजुर हो, बोल्दैछु म, प्रत्यक्ष प्रसारणमा छु। भन्नुहोस् त के थियो तपाईँको गुनासो, के थियो भन्नुहोस्।
हजुर, यो हजुरको यो क्वारेन्टाइनमा बलात्कार भएको छ नि सर, त्यो साह्रै निन्दनीय घटना हो।
हजुर हजुर
राज्यको उपस्थिति हुने ठाउँ, संवेदनशील ठाउँमा अनि राज्यका प्रतिनिधि उपस्थित हुने ठाउँमा यो बहुत दुःखदायी घटना छ।
हजुर।
यसको एकदम कडा कडा रूपले आवाज उठाउनुपर्छ र यसको तथ्य सत्य छानबिन गरेर दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो आग्रह हो।
हजुर, एकदम thank you, thank you so much, धन्यवाद। तपाईँले आफ्नो एकदमै राम्रो भनाइराख्नु भएको छ र वास्तविक रूपमा एकदमै संवेदनशील ठाउँ क्वारेन्टाइन जस्तो ठाउँमा आज त्यसरी एउटा महिला जो आफ्नो देशमा नै मरे, आफ्नो देशमा मर्छु, म इन्डियामा मर्दिनँ, म विदेशमा मर्दिनँ भनेर आएकी एक महिलालाई नरपिचासहरूले जुन बलात्कार गरेको छ, यो चाहिँ एकदमै दुःखदायी घटना छ। यसलाई पूर्ण रूपले त्यसलाई कारवाही हुनुपर्छ, त्यो तिनजनालाई कारवाही गरिनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ। यो जनताको आवाजबाट हामी पनि भन्न चाहन्छौँ। र यही भन्दै जनताको आवाजबाट मैले बिदा माग्ने बेला भइसकेको छ। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको प्रस्तुति जनताको आवाज तपाईँहरूमाझ मैले ल्याएको थिएँ र जनताको आवाज सबैले मन पराइदिनु भएको छ। हेलो नमस्ते। र फोन कटिरहेको छ, अब मैले चाहिँ तपाईँहरूको फोन उठाउन म सक्दिनँ, अब मैले बिदाई माग्ने बेला भइसकेको छ। तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जनताको आवाजमा मैले महिनावारी लिएर आज जसरी अरूले प्रोग्राम चलाउँदाखेरि पैसा पाउँछन् त्यसरी मैले पैसा लिएको छैन। मैले स्वच्छ रूपले आफ्नो श्रमदान दिएर यो कार्यक्रम चलाइरहेको छु। आफ्नै खुल्तीबाट पैसा हालेर पीडितहरूको समस्या समाधान गरिरहेको छु र मैले समाजसेवामा होमिएको छु। र आज जनताको आवाज, आज काष्ठमण्डप टेलिभिजन हाम्रो टेलिभिजन, यो तपाईँको टेलिभिजन आयो, हाम्रो आफ्नो टेलिभिजन भएको हुनाले मात्रै यो जनताको आवाज चलाउन म सक्षम भएको छु, यो चलाइरहेको छु। र तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने जनताको आवाज चलाएर मैले एक पैसा लिएको छैन र मैले यसको पारिश्रमिक लिन्न। यो मैले आफ्नो स्वच्छ आफ्नो मैले यो श्रमदान दिएको छु र मैले यो जनताको आवाज चलाइरहेको छु। हेलो नमस्ते, हेलो नमस्ते, हेलो। अब ढिला नगरिकन एमसिआरबाट मलाई कल आइसकेको छ। जनताको आवाज फेरि बिहिबार 7 बजे तपाईँहरू माझ ल्याउने बाचा गर्दै जनताको आवाजमा फेरि यस्तै गुनासो प्रश्नको कुरा विषयवस्तु लिएर आउने बाचासहित म लगायत एमसिआरबाट सहयोग गर्ने कृष्ण भाइलाई पनि बिदा दिनुहोस् भन्दै म पनि अहिलेलाई ओझेल पर्न चाहन्छु। फेरि बिहिबार आउने म तपाईँहरूलाई बाचा गर्दछु। त्यति भन्दै मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।